हेलो हेलो साथीहरू, आज चाहिँ गुरु रिम्पोछेको डे हो नि त, त्यही भएर हामी चाहिँ टाइम मिलाएर मेरो हस्बेन्ड र म चाहिँ फर्पिङतर्फ जाँदैछौँ। अनि नानीलाई स्कुल पुर्याएर अनि भाइ बहिनीहरू पनि स्कुल गइसकेको थियो, अनि त्यही भएर चाहिँ हामी फर्पिङतर्फ जाँदैछौँ। फर्पिङमा चाहिँ गुरु रिम्पोछेको स्ट्याचु छ नि त, यो चाहिँ अनि फर्पिङको डोल्लुमा हो। यो गेट हुँदै हामी माथितिर लाग्छौँ। हामीले चाहिँ माथि अलिअलि गुरु रिम्पोछेको स्ट्याचु पनि देख्न सकिन्छ। अलि माथि गएपछि अलि राम्रोसँग देखिन्छ साथीहरू। यहाँ चाहिँ को को पुग्नु भएको छ, नपुगेकोहरू जानु होला, एकदमै राम्रो छ साथीहरू। म चाहिँ पहिला पनि एक दुईचोटि आएको थिएँ, त्यतिखेर चाहिँ यसरी भिडियो बनाएको थिएन। ठ्याक्कै आइपुग्यो हामी यहाँ चाहिँ। अनि यहाँ स्कुटर पार्क गर्छौँ। अनि त्यसपछि यहाँ चाहिँ टिकट लाग्दैन साथीहरू, टिकट नलागे पनि त्यहाँ चाहिँ हामीले कतिजना आएको, कहाँबाट भनेर अनि सम्पर्क नम्बर पनि लेख्नुपर्ने हुन्छ। लेख्यौँ। अनि मेरो हस्बेन्ड म अब माथितिर भर्याङ चढ्दै लाग्यौँ साथीहरू। यो चाहिँ एकदम पिसफुल छ क्या साथीहरू। अनि मैले चाहिँ मण्डल चढाएँ अनि तिनचोटि ढोग्छु। अनि त्यसपछि त्यसै गरी मेरो हस्बेन्डले पनि तिनचोटि ढोग्नुहुन्छ। अनि त्यसरी ढोकिसकेपछि एकदम राम्रो छ साथीहरू। को को पुग्नुभयो कमेन्ट गर्नुहोला, नपुगेकोहरू पनि जानुहोला। मलाई चाहिँ एकदमै मनपर्छ, घरिघरि आउँ जस्तो लाग्छ, तर पनि टाइम मिलिरहेको हुँदैन नि त साथीहरू। भयो भने टाइम मिलाएर बेला बेलामा चाहिँ पुगिरहेको हुन्छ। अनि मलाई चाहिँ आज चाहिँ भिडियो बनाउनु मन लाग्यो क्या साथीहरू, यस्तो राम्रो पिसफुल ठाउँको किन नबनाउनु होइन भनेर भिडियो बनाएँ। अनि त्यसपछि यो स्ट्याचुको अगाडिबाट देखिने भ्यूहरूको पनि मैले हल्का क्याप्चर गरेँ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो होला? पुग्नु भएको साथीहरूले कमेन्ट गर्नुहोला, नपुगेकोहरू पनि जानुहोला। Bye bye.